यो भिडियोलाई ब्रेकिङ न्युज बनाएर पठाउनुस् देशभित्र र देश बाहिर। यहाँ होस्, युनाइटेड स्टेट्स अमेरिकामा होस्, जर्मनीमा होस्, लन्डनमा होस्, सिङ्गापुरमा होस्, इन्डियामा होस्, त्यो माछा अब बाँच्नेवाला छैन। जुन डकुमेन्ट्स मेरो हातमा छ, म एउटा इन्जिनियरिङको विद्यार्थी हो, जुन ड्रइङ बनाउँदा मैले बनाउने पेपर 7 पटक फोल्ड गरेर राख्नु परेको छ। आज एउटा लेटर यो जर्मन चान्सलरको अफिसमा पुगिसकेको छ, त्यो कुरा पनि याद रहोस्। यो लेटर नेदरल्यान्डको प्राइम मिनिस्टरको अफिसमा पनि पुगिसकेको छ, त्यो कुरा पनि याद रहोस्।
मैले पनि सुनेको र पढेको कुरा हो है, यो अहिलेको एक्जिस्टिङ प्लेन 24 अरबमा आउँदैन। मैले 48 अरब सुनेको छु। यदि 48 अरब यसको मूल्य हो भने यो भाडामा ल्याएकै हो, यो भाडामा ल्याएर पनि चलेको छैन। एकातिर 48, 24 अरब जाने, अर्कोतिर फेरि यो फिर्ता गयो भने यसको सम्पूर्ण हिसाब कसले बुझाउने? यो आयोगले चाहिँ यसको हिसाब पनि राख्नुपर्छ, छोड्न त हुँदैन।
मेरो जिन्दगीको आज पब्लिकहरूको अगाडि बोल्ने जुन यो सुवर्ण अवसर मिलेको छ, मलाई लाग्छ अलि जोड नै बोल्नुपर्छ जस्तो लाग्यो। सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो नमस्कार। सबैभन्दा पहिला बिहान एउटा फेसबुकमा मेसेज आयो, नागरिकले आज सार्वजनिक सुनुवाई वाइड बडीको बसन्तपुर जाउँ है भन्ने एउटा समाचार मैले पढेँ। एक दुईवटा कमेन्ट पनि हेर्ने बानी परेको अलिअलि। तल कमेन्टमा एकजनाले लेख्नुभयो, त्यो हावा इन्जिनियर दिपेन्द्र कँडेललाई पनि बोलाऊ है भनेर। है, फाइल राखिँदैन। फाइल किन राखिँदैन भने मेरो नामै झोले। म एउटा कुरा प्रष्ट भन्न चाहन्छु, अलि सुनिएन भने माइक अगाडि आएर। I am not the Jhole of KP Sharma Oli, Prime Minister of Nepal, nor the Jhole of Pushpa Kamal Dahal Prachanda of Nepal. म झोले हो भने वाइड बडीको झोले हो, म झोले हो भने सिभिल एभिएसनको झोले हो। शिवरात्रिको दिनमा जय भोले। आजको यो पत्रकार सम्मेलन गरेर मैले एउटा वाइड बडीको ठुलो माछा सार्वजनिक गर्छु मैले भनेकै थिएँ। जुन डकुमेन्ट्स आज मैले मेरो हातमा लिन सफल भएको छु, यो डकुमेन्ट्स बनाउनको लागि आफ्नो पत्रकारिताको तर्फबाट सहज भूमिका निर्वाह गर्ने आदरणीय पत्रकार साथी प्रकाश चन्द्र दाहाललाई एकपटक उठेर एकपटक चिनाइदिन पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो दीप केसी, हाम्रो ज्योति किरणजी पनि एकपटक उठिदिनु होला। यो एउटा व्यक्तिको सम्भावना पनि थिएन। दिपेन्द्र कँडेलले चाहेर मात्र यो फाइल आज रेडी नहुन सक्थ्यो। यो फाइल रेडी भएको छ। प्रत्येक नेपाली जसले युट्युबमा हेर्नु भएको छ, सबले लाइभ गर्नुहोस्, सब क्यामेराले यो भिडियोलाई ब्रेकिङ न्युज बनाउनुहोस्। अहिले भर्खर सम्पूर्ण टेलिभिजनमा ब्रेकिङ न्युज भनेर पठाउनुहोस्। सम्पूर्ण नेताहरू जो यसमा संलग्न छन् उनीहरूको मुटु हाम्रो बहिनी रन्जु दर्शनाले भने चाहिँ थर थर कापोस्। र वाइड बडीको माछाको, नेपालका माछा पनि छन्, समातिन्छन्। नेपालका माछा भुरा हुन्, नाम आउँछ, बर्खा लागेको छ, भुरा अलि देखिँदैन, ठुलो माछालाई च्याप्प समाइन्छ। यसको समय सीमा पनि यो 16 सरात भन्दै अगाडि पछार्ने मेरो टार्गेट छ।
यो भिडियोलाई ब्रेकिङ न्युज बनाएर पठाउनुहोस् देशभित्र र देश बाहिर। यहाँ होस्, युनाइटेड स्टेट्स अमेरिकामा होस्, जर्मनीमा होस्, लन्डनमा होस्, सिङ्गापुरमा होस्, इन्डियामा होस्, त्यो माछा अब बाँच्नेवाला छैन। जुन डकुमेन्ट्स मेरो हातमा छ, म एउटा इन्जिनियरिङको विद्यार्थी हो, जुन ड्रइङ बनाउँदा मैले बनाउने पेपर 7 पटक फोल्ड गरेर राख्नु परेको छ। आज एउटा लेटर यो जर्मन चान्सलरको अफिसमा पुगिसकेको छ, त्यो कुरा पनि याद रहोस्। यो लेटर नेदरल्यान्डको प्राइम मिनिस्टरको अफिसमा पनि पुगिसकेको छ, त्यो कुरा पनि याद रहोस्। र जुन नागरिक समाज, नागरिक नेपाल, नागरिकका लागि नेपाली, नेपालका लागि नेपालीले जुन यो गर्नुभयो, मलाई एउटा प्लेटफर्म मिलेको छ आज। तपाईँ नेपाली जनताहरूले यो मुद्दामा, म अरू मुद्दा मैले टच गर्न सक्दिनँ, सिभिल एभिएसनको मुद्दामा यदि तपाईँहरूले मलाई साथ दिनुहुन्छ भने नेपालका सिभिल एभिएसनभित्र काम गर्ने अरूले भने जस्तै यी मुसाहरू बरु जागिर खान्न सिभिल एभिएसन जान्न हुन्छ भोलि। यो ब्रेकिङ न्युज बनाउनुहोस्, अहिले भर्खर पठाउनुहोस् र ब्रेकिङ न्युजमा के लेख्नुहोस् भने माननीय मन्त्री पद्मा अर्यालजीको जस्तो कालो कपाल हुनेले वाइड बडीको माछा आज सार्वजनिक गर्दैछ भनेर लेख्नुहोस्। उहाँहरूको मन थरथर कापोस्। आज हरेक नेपालीले यो भिडियो हेरोस्। अरूलाई म बोल्ने मौका दिन्छु, त्यसपछि यिनीहरूले कसरी गेम खेलेका रहेछन् भन्ने कुरा यो डकुमेन्ट्स छ, यो नागरिक समाजलाई पनि म हस्तान्तरण गर्छु। अब जति नै डकुमेन्ट मिलाउनुहोस्, तपाईँ आफू फस्नु होला, विचार गर्नुहोस्। तपाईँको डकुमेन्ट अब चेन्ज हुनेवाला छैन। अब यो मुद्दा आज सकिएपछि हजुरहरूको समर्थनपछि मैले के सोचेको थिएँ भने म एक्लै भए पनि यो माछा पछार्छु। नेपाल सरकारले मलाई समर्थन गर्छ भने गर्छ, गर्दैन भने 1000 नेपालीको नागरिकता र सिग्नेचर लिएर अन्तर्राष्ट्रिय अदालत जान्छु भनेको थिएँ मैले। तर मेरो दाईहरू, आज मैले यो उपस्थिति देख्दा मेरो जिन्दगीको पहिलो पब्लिक स्पिच है, त्यस कारणले आज मलाई एउटा समर्थन मिलेको छ। जुन एयरबस दुईवटा वाइड बडी नेपालमा आएको छ फ्रान्सको टुलुजबाट काठमाडौँ, अब आउने सोमबार, मङ्गलबार, बुधबारसम्म नेपालको फ्रान्सको एम्बेसीमा गएर हामीले ज्ञापन पत्र बुझाएर 15 दिनभित्र त्यो कसको नाममा छ भन्ने कुरा त्यो एम्बेसीले दिएन भने त्यो एम्बेसीसम्म नेपालमा बस्न दिन्न मैले। ब्रेकिङ न्युज बनाउनुहोस्, हाल्नुहोस्। आजको भिडियो अलि बढी भाइरल त बनाउनै पर्यो। म अरूलाई मौका दिन्छु, माछाको नाम भन्छु। अब 16 श्राद्धभन्दा अगाडि नै पछार्ने दाउ छ, सबैको समर्थन मलाई जरुरी छ। धन्यवाद। फाइल यहीँ बस्छ।
यस्तो अवस्थामा नागरिकहरूलाई स्थान दिएर सीमित वाइड बडीमा सीमित रहेर आफ्नो मन्तव्य राख्न मात्रै भए पनि मौका दिनुहुने अभियन्ता आयोजकज्यूहरूलाई हामी सबैले एकचोटि नमन गरौँ। म पनि तपाईँहरू जस्तै भने मतलब 3 करोड नेपाली कर तिर्ने, राज्यबाट कर तिरे बापत सुविधा नलिने नपाउने त्यही पीडित नेपाली नागरिक हुँ। म आफैले आफूलाई नागरिक भने राज्यले भने छैन अहिलेसम्म। उनीहरू जहिले जनता मात्रै भन्छन्, त्यो पनि उनीहरूको कार्यकर्तालाई, हामीलाई होइन। म पनि त्यही नै पीडित, तपाईँहरू जस्तै पीडित नागरिक हुँ। आज उहाँहरूले फ्लोर दिनुभयो, हामीले यति भए पनि बोल्न पायौँ। राज्यले दिँदैन, पार्टीले दिँदैन, सरकारले दिँदैन। अब रह्यो कुरो वाइड बडी। वाइड बडीको विषयमा वास्तवमा मलाई चाहिँ केही पनि थाहा छैन। जे जति थाहा छ मैले बुझेसम्म कँडेलजीलाई थाहा छ। मलाई एउटै कुरो थाहा छ, उहाँलाई सहयोग गर्ने कुरो मलाई थाहा छ। अर्को एउटा कुरो मलाई थाहा छ, यिनीहरू भ्रष्टाचारी हुन् भनेर भनिरहनै पर्दैन। पञ्चायती व्यवस्थाले 47 सालमा कतिवटा प्लेन कुन अवस्थामा यिनीहरूलाई जिम्मा दिएको थियो।
आज 29 वर्षपछि आरएनएसीको हालत के छ यहीँबाट थाहा हुन्छ। अब फेरि टु the point white बडीमै जाउँ। मैले पनि सुनेको र पढेको कुरा हो है, यो अहिलेको एक्जिस्टिङ प्लेन 24 अरबमा आउँदैन। मैले 48 अरब सुनेको छु। यदि 48 अरब यसको मूल्य हो भने यो भाडामा ल्याएकै हो, यो भाडामा ल्याएर पनि चलेको छैन। एकातिर 48, 24 अरब जाने, अर्कोतिर फेरि यो फिर्ता गयो भने यसको सम्पूर्ण हिसाब कसले बुझाउने? यो आयोगले चाहिँ यसको हिसाब पनि राख्नुपर्छ, छोड्न त हुँदैन। अर्को एउटा कुरो, वाइड बडी जस्तै धेरै कुरामा भ्रष्टाचार भएको छ। हामी सीमित रह्यौँ वाइड बडी। भ्रष्टाचार यदि निवारण गर्ने हो भने भ्रष्टाचारबाट यिनीहरूलाई चाहिँ नि मुक्त, यिनीहरूलाई हामीले मुक्त गराउने, अब यिनीहरू मुक्त हुँदैनन्। मुक्त गराउने हो भने यिनीहरूको आय स्रोत बन्द गरिदियो, भ्रष्टाचारबाट हुने आय स्रोत बन्द गर्नुतिर लाग्नु पर्यो। जस्तो यिनीहरूले पार्टीको अडिटै गराउँदैनन्, महालेखाले किन चिठी नलेख्ने निर्वाचन आयोगलाई यिनीहरू पार्टी खारेज गर भनेर अडिट नगराउनेलाई? यिनीहरूले बत्ती बिजुली पानीको पैसा तिर्दै तिर्दैनन्। एउटा जनताले एउटा कुटीर उद्योग गर्दाखेरि चाहिँ तिर्नुपर्ने, अडिट गराउनु पर्ने, यिनीहरूले गराउनु नपर्ने, यस्तो भन्ने नि हुन्छ कहीँ? उहाँ भने न्यायिक राज्य बनाउने, यो हुँदैन। त्यसपछि एनजिओ आइएनजिओ खारेज गर्नै पर्छ, यिनीहरूको आय स्रोत त्यहाँ पनि छ। क्रिस्चियनिटी बनाएर हिँडाउनेमा यिनीहरू नै हो। के हामी सबै क्रिस्चियन हुने? ल हुने भए जाउँ, सबैजना जाउँ। मेरो टोलमा एकजना पनि आउनु सक्दैन। मैले बाँसको घारो लिएर लखेटेको छु। ल आऊ त हेरौँ त को आउँदो रहेछ। तर म एउटाले के गर्नु सक्छु, त्यही पेरिफेरी मात्रै रोकेको छु, अरूतिर हजुरहरू सबै लाग्नु पर्यो, यिनीहरूलाई हटाउनै पर्यो। पृथ्वीनारायण शाहले त्यति गरे रहेछ त, गरेर रहन्छ नि त। त्यही भएर 17 धार्नी कुकुर आइरहेछ अहिले नाक काटेको भन्ने। 17 धार्नी नाक काट्नलाई कति जनता चाहिन्छ? किर्तिपुरमा त्यति बेला कति जनता थिए? यति पनि हामी बुझ्न सक्दैनौँ, त्यसको पछाडि लाग्ने। त्यसैले यो वाइड बडी जुन छ त्यो मात्रै होइन, वाइड बडीले अरू पनि तान्नुपर्छ। वाइड बडी त गर्ने गर्ने, त्यसको त्योभन्दा अगाडिका तान्नुपर्छ। यसमा कति जानुपर्छ, कँडेलजीको सहयोग लिने, ककसको सहयोग लिएर यो नागरिक आयोगले यसमा गरोस्। सहयोग गर्न म पनि तयार छु, म अरू नागरिकज्यूहरूलाई पनि म आह्वान गर्छु। बाँकी कुरो पछि कुनै विषय आएछ भने बोलौँला, अहिले मलाई लागेको कुरो चाहिँ यति मात्रै हो। जय नेपाल। मैले छाता मात्रै झिकेँ है, अहिले यहीँ छ।